चले प्यार देते चले, प्यार प्रभु का लुटाते चले।
देते चले प्यार देते चले, प्यार प्रभु का लुटाते चले।
दीप राहों में जलने लगेंगे, जीवन सभी के संवरने लगेंगे। देते चले,
देते चले प्यार देते चले, प्यार प्रभु का लौटाते चले।
निर्मल सी मुस्कानों से जग शीतल हो जाएगा। स्नेह भरे दो बोलों से पत्थर पानी हो जाएगा। निर्मल सी मुस्कानों से जग शीतल हो जाएगा। स्नेह भरे दो बोलों से पत्थर पानी हो जाएगा। ईश्वर की, ईश्वर की पहचान बने, प्यार प्रभु का लुटाते चले।
ईश्वर की पहचान बने, प्यार प्रभु का लुटाते चले।
दीप राहों में जलने लगेंगे, जीवन सभी के संवरने लगेंगे। देते चले,
देते चले प्यार देते चले, प्यार प्रभु का लुटाते चले।
साया करने वाले बादल सिर पर धूप संभाले हैं, खींच के बेखारे जल से मधुर में बरसाए हैं। साया करने वाले बादल सिर पर धूप संभाले हैं, खींच के बेखारे जल से मधुर में बरसाए हैं। सुख सागर की, सुख सागर की लहरें बने, प्यार प्रभु का लुटाते चले।
सुख सागर की लहरें बने, प्यार प्रभु का लुटाते चले।
दीप राहों में जलने लगेंगे, जीवन सभी के संवरने लगेंगे। देते चले,
देते चले प्यार देते चले, प्यार प्रभु का लुटाते चले।
प्यार प्रभु का लुटाते चले,
प्यार प्रभु का लुटाते चले।
प्यार प्रभु का लुटाते चले,
प्यार प्रभु का लुटाते चले।
प्यार प्रभु का लुटाते चले।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज बाबाको 2077 साल कार्तिक महिनाको 15 गते शनिबार, तदनुसार 31/10/2020। बाबा मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मिठी बच्ची, तिम्रो कर्तव्य हो सबैलाई स्थायी सुख र शान्तिको मार्ग बताउनु। तिम्रो कर्तव्य हो सबैलाई स्थायी सुख र शान्तिको मार्ग बताउनु। शान्तिमा रहेर शान्तिको बक्सिस देऊ। शान्तिमा रहेर शान्तिको बक्सिस देऊ। बाबा भन्नुहुन्छ, हामी सबै ईश्वरीय विद्यार्थीहरूको कर्तव्य सबैलाई स्थायी सुख र शान्तिको मार्ग बताउनु, किनकि दुनियाँमा अस्थायी सुखको लागि धेरै विधिहरू अपनाइरहनु भएको छ, तर स्थायी सुख शान्ति कहाँबाट मिल्छ थाहा छैन। त्यही भएर बाबा भन्नुहुन्छ, तिमी सबै बच्चाहरूको कर्तव्य हो सबै आत्माहरूलाई आत्माको स्थायी सुख र शान्तिको मार्ग बताउनु, सबैलाई शान्तिको नै बक्सिस अर्थात् सबैलाई शान्तिको इनाम देऊ भन्नुहुन्छ बाबा। बाबा प्रश्न सोध्नुहुन्छ, कुन गहन रहस्यलाई बुझ्नको लागि बेहदको बुद्धि चाहिन्छ? कुन गहन रहस्यलाई बुझ्नको लागि बेहदको बुद्धि चाहिन्छ? के होला उत्तर? बाबा सोध्नुभयो, कुन गहन रहस्यलाई बुझ्नको लागि बेहदको बुद्धि चाहिन्छ? बाबा भन्नुहुन्छ उत्तरमा, ड्रामाको जुन सिन जुन समय चल्नु छ, ड्रामाको जुन सिन जुन समय चल्नु छ त्यति बेला नै चल्छ, त्यति बेला नै चल्छ। यसको एकुरेट अवधि छ, यसको एकुरेट अवधि छ। बाबा पनि आफ्नो एकुरेट समयमा आउनुहुन्छ। बाबा पनि आफ्नो एकुरेट समयमा आउनुहुन्छ। यसमा एक सेकेन्डको पनि फरक पर्न सक्दैन। यसमा एक सेकेन्डको पनि फरक पर्न सक्दैन। पुरा 5000 वर्षपछि बाबा आएर प्रवेश गर्नुहुन्छ। पुरा 5000 वर्षपछि बाबा आएर प्रवेश गर्नुहुन्छ। यो गहन रहस्य बुझ्नको लागि बेहदको बुद्धि चाहिन्छ। यो गहन रहस्य बुझ्नको लागि बेहदको बुद्धि चाहिन्छ। बाबा आज बताउनुभयो, यो ड्रामामा जुन सिन जुन समय चल्छ त्यति नै बेला चल्छ। मलाई नै यही समयमा किन यस्तो भयो भन्ने प्रश्न हाम्रो मनमा धेरै उत्पन्न हुन्छ। त्यसैले ड्रामाको यथार्थ गहन रहस्यलाई बुझ्ने बच्चाहरूले कुनै पनि कुरामा क्वेसन उठाउँदैनन्। त्यही भएर बाबा भन्नुहुन्छ, यो ड्रामा यति फिक्स छ, एकुरेट छ र एकुरेट समय छ, त बाबा पनि एक सेकेन्ड पनि तलमाथि फरक पारेर आउन सक्नुहुन्न। पुरा 5000 वर्ष भएपछि शिव बाबा ब्रह्मा बाबाको तनमा आएर प्रवेश गर्नुहुन्छ। त्यसैले बाबाले बताउनुभयो यो ड्रामाको अति गहिरो रहस्य बुझ्नको लागि हामी बच्चाहरूको बेहदको विशाल बुद्धि चाहिन्छ। विशाल बुद्धि हुने बच्चाहरूले कुनै पनि कुरामा आफूलाई विभिन्न प्रश्न उठाएर मनलाई उल्झनमा ल्याउँदैनन्। एकुरेट छ भन्नुहुन्छ बाबा। गीतमा छ, बदल जाए दुनिया न बदलेंगे हम। ओम शान्ति। रुहानी बच्चाहरूप्रति रुहानी बाबा बसेर सम्झाउनुहुन्छ, बच्चाहरूलाई मार्ग बताउनुहुन्छ शान्तिधाम र सुखधामको। यस समय सबै मनुष्यले विश्वमा के चाहन्छन्? शान्ति चाहन्छन्। हरेक व्यक्तिले पनि चाहन्छ र विश्वमा पनि शान्ति चाहन्छन्। हरेकले भन्छन् मनको शान्ति चाहियो, कसैले भन्छ तनको शान्ति चाहियो, हैन? पूजा गर्दा ग्रह काट्दा गर्छ नि भक्ति मार्गमा नि, स्वस्ति शान्ति गर्दाखेरि मनकै शान्तिको कुरा गर्छ, तनको शान्ति त भनिँदैन। त बाबा भन्नुहुन्छ सबैले यही चाहन्छन्। अब त्यो पनि कहाँबाट मिल्न सक्छ त? कहाँबाट मिल्छ त शान्ति? शान्तिका सागर त बाबा नै हुनुहुन्छ, जसबाट वर्षा मिल्न सक्छ, व्यक्तिगत पनि मिल्छ र होलसेल पनि मिल्छ, अर्थात् सबैलाई मिल्छ। त्यही भएर आफू शान्त स्वरूपमा रहेर शान्तिको सागर बाबालाई याद गरियो भने पहिला त शान्ति त कहाँ आउने भयो? आफूभित्रै आउने भयो, हैन? त्यसपछि फेरि अरू चारैतिर वातावरणलाई पनि शान्ति हुने भयो र सबै आत्मालाई पनि त्यो शान्ति मिल्छ। त्यही भएर बाबा के भन्नुहुन्छ, तिमी व्यक्तिगत रूपमा मात्र होइन, होलसेलमा पनि सबैलाई मिल्छ। जो बच्चाहरूले पढ्छन् उनीहरूले बुझ्न सक्छन्, आफूले पनि शान्तिको वर्षा लिने पुरुषार्थ गर्छन् र अरूलाई पनि मार्ग बताउँछन्। विश्वमा शान्ति त हुनु नै छ, चाहे कोही वर्षा लिन आउन् वा नआउन्, भगवानले आएर आफ्नो कर्तव्य जसरी पनि गरिरहनु भएको छ र यो एक दिन अवश्य पनि पूर्ण हुन्छ। त्यही बाबा के भन्नुहुन्छ, कोही वर्षा लिन आउन् या नआउन्, त बाबाले सबै बच्चाहरूलाई यही बताउनु भएको छ कि तिमी बच्चाहरूको कर्तव्य हो सबै बच्चाहरूलाई शान्ति दिनु छ। दुई चार जनालाई के हुन्छ र? कसैलाई मार्ग बताइन्छ, तर निश्चय नहुनाको कारण अरूलाई आफू समान बनाउन सक्दैनन्। जो निश्चय बुद्धि छन् उनीहरूले सम्झन्छन् बाबासँग हामीलाई वर मिलिरहेको छ, वरदान दिनुहुन्छ नि। बाबाले आएर के वरदान दिनुहुन्छ? के वरदान दिनुहुन्छ हामीलाई? पवित्र भव, योगी भव, अरू? बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई सब बाबाबाट वरदान मिलिरहेको छ, वरदान दिनुहुन्छ नि, आयुष्मान भव, धनवान भव पनि भन्छन् दुनियाँमा, हैन? केवल बोलेर त आशीर्वाद मिल्दैन। आशीर्वाद पाउनलाई के गर्नु पर्यो? आशीर्वाद दिनेवालाले भनेको मान्नु पर्यो, आज्ञालाई पालना गर्नु पर्यो, हैन? बाबा भन्नुहुन्छ आशीर्वाद माग्छन् भने उनलाई सम्झाइन्छ, तिमीलाई शान्ति चाहिन्छ भने यस्तो पुरुषार्थ गर, मेहनतबाट सबै थोक मिल्छ। भक्ति मार्गमा कति आशीर्वाद लिन्छन्, माता पिता टिचर गुरु आदि सबैसँग माग्छन्, हामी सुखी र शान्त रहन सकौँ, तर रहन सक्दैनन्, किनकि यति धेरै मनुष्य छन्, तिनलाई सुख शान्ति मिल्न कसरी सक्छ? गायन पनि गर्छन् शान्ति देवा, बुद्धिमा आउँछ हे परमपिता परमात्मा हामीलाई शान्तिको बक्सिस दिनुहोस्। वास्तवमा बक्सिस त्यसलाई भनिन्छ जो चिज उठाएर दिन सकियोस्। भन्छन् पनि यो तिमीलाई बक्सिस हो, इनाम हो। बाबा भन्नुहुन्छ बक्सिस कसैले कति गर्छन्? धनको, घरको, कपडा आदिको गर्छन्।
हैन, इनाम दिँदा। त्यो भयो दान पुण्य अल्पकालको लागि मनुष्यले मनुष्यलाई दिन्छन्। तर यहाँ बाबाले के गर्नुहुन्छ? कुनै स्थूल रूपमा घर, कपडा, धन सम्पत्ति होइन, हैन, विश्वले चाहिरहेको, खोजिरहेको सबैको आवश्यक यो आत्माको शान्ति र विश्वमा शान्तिमय दुनियाँ ल्याउने बाबाको नि कर्तव्य हो। त्यसैले यति ठुलो इनाम बाबा ल्याएर हामीलाई दिनुहुन्छ। यहाँ त कसैले एक जन्मको लागि पनि सुख शान्ति दिन सक्दैन। धनवानले गरिबलाई अथवा धनवानले धनवानलाई दिँदै आयो, तर यो त हो शान्ति र सुख स्थायी। यहाँ त कसैले एक जन्मको लागि दिन सक्दैन, किनकि उनीहरूसँग छँदै छैन, हैन। हुँदै नभएको चिज कसरी दिने र दिनलाई त आफूसँग स्टक हुनु पर्यो नि त। त्यही भएर बाबा के भन्नुहुन्छ, दिनेवाला दाता एउटै हुनुहुन्छ बाबा। उहाँलाई सुख शान्ति पवित्रताका सागर भनिन्छ। उच्चभन्दा उच्च भगवानको नै महिमा गाइन्छ। सम्झन्छन् उहाँबाट नै शान्ति मिल्छ। फेरि उनीहरू साधु सन्त आदिको पास जान्छन्, किनकि भक्ति मार्ग हो नि, त्यसैले फेरो लगाइरहन्छन्। जति फेरो लगाए नि भगवानसँगको सम्बन्ध के भयो? टेढो भयो के। फेरोले के गरिदियो? झन् टेढो बनाइदियो। सिधा भए पो जोडिन्थ्यो, हैन। त्यही भएर बाबा भन्नुहुन्छ त्यो सबै हो अल्पकालको लागि पुरुषार्थ। तिमी बच्चाहरूको अब त्यो सबै बन्द हुन्छ। तिमीले लेख्छौ पनि बेहदका बाबासँग 100% पवित्रता, सुख शान्तिको वर्षा पाउन सक्छौ। यहाँ 100% अपवित्रता, दुःख, अशान्ति छ, तर मनुष्यले बुझ्दैनन्। भन्छन् ऋषि मुनि आदि त पवित्र छन्, तर जन्म त फेरि पनि केबाट भयो? ऋषि मुनिहरूको पनि विकारबाटै भयो, विषबाटै भयो नि त। त्यही भएर बाबा भन्नुहुन्छ मूल कुरा नै यही हो, रावण राज्यमा पवित्रता हुन सक्दैन। पवित्रता, सुख आदि सबैका सागर एक बाबा नै हुनुहुन्छ। तिमीले जानेका छौ हामीलाई शिव बाबासँग 21 जन्म अर्थात् आधा कल्प 2500 वर्षको लागि वर्षा मिल्छ। यो त ग्यारेन्टी छ नि, छ कि छैन? बाबाबाट हामीलाई 21 जन्मसम्म बेहदको वर्षा मिल्छ। बाबा ग्यारेन्टी भन्नुहुन्छ यतिसम्म कि तिम्रो 50-60 जन्मसम्म पनि तिमीलाई दुःख हुँदैन, हैन? आधा कल्प सुखधाम, आधा कल्प हुन्छ दुःखधाम। सृष्टिको दुई भाग हुन्छ, एक नयाँ अर्को पुरानो। तर नयाँ कहिले पुरानो कहिले हुन्छ यो पनि जानेका छैनन्। वृक्षको आयु यति एकुरेट बताउन सक्दैनन्। अहिले बाबाद्वारा तिमीले यस वृक्षलाई पनि जानेका छौ। कुन वृक्षलाई? बाबा भन्नुहुन्छ यो वृक्षलाई जानेका छौ। कुन वृक्ष? कल्पवृक्ष। 5000 वर्षको वृक्ष। कहीँ दुनियाँमा यस्तो देखिएको छ संसारमा रुखको आयु? तर यो चैतन्य वृक्ष रहेछ, हैन? 5000 वर्षको वृक्ष। बाबा भन्नुहुन्छ यो पुरानो वृक्ष हो, यसको एकुरेट आयुको बारेमा तिमीलाई थाहा छ, तर ती जुन वृक्ष हुन्छन् त्यसको आयुको बारेमा कसैलाई थाहै हुँदैन। अन्दाज गरेर बताइदिन्छन्। तुफान आयो, वृक्ष ढल्यो, आयु के भयो? पुरा भयो, फिक्स छ त आयु। भर्खरै आँधी तुफान आयो भने भर्खरै उम्रेका बोट बिरुवाहरू पनि समाप्त हुन्छन्, हैन? त्यही भएर बाबा भन्नुहुन्छ आयु त वृक्षको त फिक्स छैन, मनुष्यहरूको पनि अचानक मृत्यु भइरहन्छ। यस बेहदको वृक्षको आयु पुरा 5000 वर्ष हो। यसमा एक दिन न कम न धेरै हुन सक्छ। यो बनी बनाऊ वृक्ष हो, यसमा फरक पर्न सक्दैन। ड्रामामा जुन सिन जुन समय चल्नु छ त्यति नै बेला चल्छ। हुबहु दोहोरिनु छ, आयु पनि एकुरेट छ।
बाबालाई पनि नयाँ दुनियाँ स्थापना गर्न आउनुपर्छ। एकुरेट समयमा आउनुहुन्छ हैन। हामीले बाहिर दुनियाँको पनि कसैले फिल्महरू हेर्नुहुन्छ हैन, फिल्म अहिले पो घर घरमै अब इन्टरनेटको जमाना आयो, सबैले हेर्नुहुन्छ। पहिला पहिला फिल्म हेर्नलाई हलमा जानु पर्थ्यो हैन। अनि त्यहाँ पनि के हुन्थ्यो, अलग अलग सो हुन्थ्यो के, 6 बजेबाट 9 बजेसम्म, फेरि 9 देखि 12 सम्म हैन, त्यस्तो 3-3 घन्टाको अलग अलग सो हुन्छ। अनि जतिपटक त्यो सो हेर्न गए पनि त्यो नाटक के हुन्थ्यो, त्यो फिल्म एउटै हुन्छ हैन, र दोहोरिन्छ नि त। त्यो चाहिँ अब 3 घन्टाको भयो अथवा 2 घन्टाको होला। अब यो चाहिँ के रहेछ, 5000 वर्षको नाटक रहेछ। त्यही भएर हामीले जतिपटक आएर यो सृष्टि चक्रमा आफ्नो पाठ बजाउँदा पनि बाबा के भन्नुहुन्छ, यो चक्रमा तिम्रो सबै कुरा हुबहु दोहोरिन्छ। त्यही भएर मलाई नै किन यस्तो भयो भन्ने कहीँ पनि प्रश्न छैन। त्यसको लागि हामीलाई एकुरेट कुरा बताउनुहुन्छ। त्यही भएर बाबा पनि एकुरेट समयमा आउनुहुन्छ, एक सेकेन्डको पनि फरक पर्न सक्दैन। अब तिम्रो बुद्धि बेहदको बनेको छ, तिमीले नै बुझ्न सक्छौ। बुझ्न सके छैन र? बुझेको छ कि छैन? बुझ्नुभएको छ नि सबैले हैन? त्यही भएर बाबा भन्नुहुन्छ तिमीले नै यो कुरा बुझ्न सक्छौ। किन अहिले यही बेला यस्तो रोग लाग्यो होला, अलि समय नलाग्थ्यो भए नि हुन्थ्यो भन्ने पनि आउला नि। त्यही भएर बाबा भन्नुहुन्छ तिम्रो बेहदको बुद्धिले हर सिनलाई हर कुरालाई स्वीकार्न सक्छौ हैन। पुरा 5000 वर्षपछि बाबा आएर प्रवेश गर्नुहुन्छ। त्यसैले शिवरात्रि भन्छन्। कृष्णको लागि फेरि किन रात्रि भनिएन? कृष्णलाई त झन् राति 12 बजे जन्मियो भनेर हैन, दिनभरि भोकै बसेर अब श्रीकृष्णको जन्म हुन लाग्यो भनेर व्रत पूजा गर्नुहुन्छ 12 बजेसम्म। फेरि श्रीकृष्ण रात्रि भनिँदैन, के भनिन्छ? श्रीकृष्ण अष्टमी, जन्माष्टमी भन्छन्। शिवको जन्माष्टमी भन्दैनन्, शिवको फेरि रात्रि भन्छन्। किनकि यदि जन्म हुन्छ भने फेरि मृत्यु पनि त हुन्छ। त्यही भएर शिव बाबाको आमाको गर्भमा प्रवेश गरेर तपाईँ हाम्रो जस्तो मनुष्यको चोलामा जन्म हुँदो रहन्छ। बाबाको के हुन्छ? अवतरण हुन्छ हैन। त्यही भएर शिवरात्रि भनियो यो कलियुगी रात्रिमा बाबा प्रवेश गर्ने हुनाले। मनुष्यहरूको जन्मदिन भन्छन्, शिवको लागि सदैव शिवरात्रि भन्छन्। दुनियाँमा यी कुराको बारेमा केही पनि थाहा छैन। तिमीले बुझ्छौ शिवरात्रि किन भनिन्छ, जन्माष्टमी किन भनिँदैन। शिव जन्माष्टमी भन्नुपर्ने नि त, फेरि किन भनिँदैन, रात्रि नै किन भनिन्छ भन्ने कुरा बाबाले आएर यथार्थ वास्तविक रहस्य हामीलाई बताउनु भएको छ। उहाँको जन्म दिव्य अलौकिक हुन्छ, जो अरू कसैको पनि हुन सक्दैन। यो कसैले जानेका छैनन्। शिव बाबा कहिले कसरी आउनुहुन्छ, शिवरात्रिको अर्थ के हो, तिमीले नै जानेका छौ। यो हो बेहदको रात, भक्तिको रात पुरा भएर दिन हुन्छ, ब्रह्माको रात र दिन हुन्छ। त्यसैले फेरि ब्राह्मणहरूको पनि त भयो, एउटै ब्रह्मा बाबाको मात्रै हो र? ब्रह्मा बाबाको साथमा हामी सबै बच्चाहरू हैन। बाबाले भन्नुभयो थियो नि हिजो नि, तिमी सबै के हौ? मुख वंशावली ब्राह्मणहरू हौ। त्यसैले ब्राह्मणहरूको पनि त्यो दिन र रात भयो। एक ब्रह्माको मात्र खेल कहाँ चल्छ र? अब तिमीले जानेका छौ, अब दिन सुरु हुनु छ, पढ्दै पढ्दै आफ्नो घर पुग्छौ, फेरि दिनमा आउँछौ हैन। र पढ्दा पढ्दा जहाँ गए पनि, पढ्न विदेश गए पनि हैन, अथवा पोखरा छोडेर काठमाडौँ गए पनि, इन्डिया गए पनि, पढाइसकेपछि के गर्छन्? फेरि फर्केर घर आउनु पर्यो कि परेन? त्यस्तै हामी पनि सङ्गम युगमा के गरेछौँ अहिले? घर जानको लागि, आत्माको घर परमधाम जानको लागि यो पढाइ पढिरहेका छौँ। त्यो पढाइसकेपछि फेरि जागिर खान फेरि अर्को ठाउँमा गए जस्तै हामी पनि कहाँ आउँदा रहेछौँ? फेरि सुखधाममा, सतयुगमा आउँदा रहेछौँ हैन। त्यही भएर बाबा भन्नुहुन्छ फेरि तिमी दिनमा आउँछौ। आधा कल्प दिन र आधा कल्प रात गायन गरिन्छ, तर कसैको पनि बुद्धिमा आउँदैन। तिनीहरूले त भन्छन् कलियुगको आयु अझै कति बाँकी छ भन्छन्।
आयु अझै 40,000 वर्ष बाँकी छ भन्छन्। अनि सतयुगलाई फेरि लाखौँ वर्ष भनिदिन्छन्, हैन? फेरि त आधा आधाको हिसाब मिल्यो त, कहाँ कलियुग 40,000, सतयुग फेरि लाखौँ। त भगवान्ले आएर त के भन्नुहुन्छ बाबाले, हरेक युगको के छ आयु बराबर छ, समय अवधि एउटै छ, हिसाब मिलेन लाखौँ र हजार भनेर। कल्पको अवधिलाई कसैले पनि जानेका छैनन्। तिमीले सारा विश्वको आदि मध्य अन्त्यलाई जानेका छौ। यो 5000 वर्षपछि सृष्टि चक्कर लगाइरहन्छन्। विश्व त हुन्छ नै, संसार दुईटा त होइन रहेछ, होइन र? पृथ्वी त एउटै हो, तर मात्र के हुँदो रहेछ त्यहाँ परिवर्तन हुँदो रहेछ। त्यही भएर बाबा के भन्नुहुन्छ, विश्व त हुन्छ नै, यसमा पाठ खेल्दा खेल्दा मनुष्य हैरान हुन्छन्। यो के आवागमन हो? यदि 84 लाख जन्मको आवागमन हुन्छ भने थाहा छैन के हुन्छ, नजान्नाले कल्पको आयु पनि बढाइदिएका छन्। अहिले तिमी बच्चाहरूले बाबासँग सम्मुख पढिरहेका छौ, भित्र वासना आउँछ, हामी प्र्याक्टिकलमा बसेका छौँ, हुँदैन र यो अनुभूति? हामी बाबाको पासमा प्र्याक्टिकलमा अहिले हामी बसेका छौँ, बाबा हाम्रो अगाडि सम्मुख हुनुहुन्छ। पुरुषोत्तम सङ्गम युग पनि अवश्य आउनु छ। कहिले आउँछ, कसरी आउँछ, यो कसैले पनि जानेका छैनन्। तिमी बच्चाहरूलाई थाहा छ, त्यसैले कति गदगद हुनुपर्छ। भित्रभित्र के हुनु पर्यो? कालकुती लगाइदियो भने के हुन्छ मान्छे भित्रभित्र भित्र हाँस्छ नि। त्यस्तै हामीलाई पनि बाबाको मुरली सुन्दा, बाबाको याद गर्दा भित्रबाट के हुनु पर्यो? गदगद गद हुनु पर्यो। है, तिमीले नै कल्प कल्प बाबाबाट वर्षा लिन्छौ, अर्थात् मायामाथि विजय पाउँछौ, फेरि हार्छौ। हार र जितको यो खेल रहेछ। यो हो बेहदको हार र जित। ती राजाहरूको त धेरै हार जित भइरहन्छ, अनेक लडाइँ भइरहन्छ। सानो लडाइँ लाग्यो भने भनिदिन्छन् अब हामीले जित्यौँ। के जिते त? सानो टुक्रालाई जिते भन्नुहुन्छ बाबा। ठुलो लडाइँमा हारे भने फेरि झन्डा झुकाउँछन्। पहिला पहिला त एक राजा हुन्छन्, फेरि अरू अरू वृद्धि हुँदै जान्छन्। पहिला सुरुमा यी लक्ष्मी नारायणको राज्य थियो, फेरि अरू राजाहरू आउन थाले। कहिलेबाट आउन थाले अरू राजाहरू? द्वापर युगबाट, हैन? जस्तै पोपलाई देखाउँछन्, पहिला एक थिए, फेरि नम्बरवार अरू पोपहरू पनि आउँदै गए। कसैको मृत्युको त ठेगान छैन नि। तिमी बच्चाहरूलाई थाहा छ, हामीलाई बाबाले अमर बनाइरहनु भएको छ। आत्मा अमर, सतयुग पनि अमर लोक, किनकि त्यहाँ अकालमा मृत्यु हुँदैन। त्यसैले त्यसलाई के भनिया रहेछ? अमर लोक भनिया रहेछ। बाबाले अमर बनाउनुहुन्छ, अमरपुरीको मालिक बनाइरहनु भएको छ। कति खुसी हुनुपर्छ? फेरि सोध्नुभयो बाबाले, छ खुसी? कति खुसी हुनुपर्छ? यो हो मृत्युलोक, त्यो हो अमरलोक। यी कुरालाई नयाँ कसैले बुझ्न सक्दैन, उनलाई आनन्द आउँदैन, हैन? ज्ञानै नबुझिकन, कोर्सै नगरिकन मुरली सुन्यो भने के भने के भनेको, हैन? त्यही भएर नयाँलाई त आनन्द आउँदैन जति पुरानालाई आउँछ। हो, पुरानामा सुस्ती आउनु भएन, जति पुरानो उति उमङ्ग छ, बढ्नुपर्ने, हैन? तर कति बच्चाहरूमा घटेको पाइन्छ। त्यही भएर बाबाले आज हामीलाई अटेन्सन दिँदै हुनुहुन्छ है, जति पुरानो भएछौ त्यति तिमीलाई के हुनुपर्छ? खुसी हुनुपर्छ, आनन्द आउनुपर्छ। दिन प्रतिदिन वृद्धि भइरहन्छ, निश्चय पक्का हुन्छ। यसमा सहनशीलता पनि धेरै हुनुपर्छ। यो त आसुरी दुनियाँ हो, दुःख दिन बेरै गर्दैनन्। एकछिनमै खुसी, एकछिनमै दुखी भइन्छ हामी। त्यही भएर अरूले दुखी बनाएर, अरूले सुखी बनाएर हामी त्यसको प्रभावमा आउने रहेन रहेछ कि। त्यही भएर बाबा भन्नुहुन्छ, तिम्रो आत्माले भन्छ हामी अहिले बाबाको श्रीमतमा चलिरहेका छौँ, हामी सङ्गम युगमा छौँ, बाँकी सबै कलियुगमा छन्।
हामी अहिले पुरुषोत्तम बनिरहेका छौँ। पुरुषहरूमा उत्तम पुरुष पढाइबाट नै बन्छन्, पढाइबाट नै प्रधान न्यायाधीश आदि बन्छन् नि। तिमीलाई बाबाले पढाउनुहुन्छ। प्रधान न्यायाधीश भन्दा पनि ठुलो को हो? बाबा है। बाबाले आएर हामीलाई प्रधान न्यायाधीश भन्दा पनि अझै उच्च देवी देवता हैन, लक्ष्मी नारायण बनाउनुहुन्छ। यस पढाइबाट नै आफ्नो पुरुषार्थ अनुसार पद पाउँछौ। जसले जति पढ्छ त्यति ग्रेड मिल्छ। यसमा राजाईको ग्रेड हुन्छ, त्यस पढाइमा राजाईको ग्रेड हुँदैन। हामीले कहीँ सुन्यौँ पढेर देवी देवता बन्ने, अर्थात् पढेर राजकुमार राजकुमारी बन्ने कलेज कहीँ छ त? हैन? डाक्टर, इन्जिनियर, वकिल, पाइलट, अरू विविध हैन क्षेत्रमा जो वरिष्ठ ठाउँमा पुग्नु भएको छ, सबैको आफ्नो आफ्नो पद अनुसारको पढाइ सुनेका छौँ। तर देवी देवता पढ्ने, राजकुमार राजकुमारी पढ्ने पढाइ केवल भगवानले आएर मात्रै पढाउनु रहेछ बाबाले। त्यही भएर यहाँ हामीलाई के को ग्रेड मिल्दो रहेछ? राजाईको ग्रेड मिल्छ। त्यस पढाइमा राजाईको ग्रेड हुँदैन भन्नुहुन्छ बाबा। तिमीले जानेका छौ हामी राजाहरूका राजा बनिरहेका छौँ। त्यसैले भित्र कति खुसी हुनुपर्छ। फेरि आयो है, कतिचोटि आउँदो रहेछ हेर्नु, बाबाले खुसीको कुरा भन्नुभएको छ है। हामी डबल शिर ताजधारी धेरै उच्च बन्छौँ। भगवान बाबाले हामीलाई पढाउनुहुन्छ। कहिले कसैले बुझ्न सक्दैन निराकार बाबा कसरी आएर पढाउनुहुन्छ। मनुष्यले पुकार्छन् पनि, हे पतित पावन आएर हामीलाई पावन बनाउनुहोस्, फेरि पनि पावन बन्दैनन्। बाबा भन्नुहुन्छ काम महाशत्रु हो। तिमीले एकातर्फ पुकार्छौ पतित पावन आउनुहोस् भनेर। अब म आएको हुँ भन्छु, प्यारा बच्चाहरू पतितपना छोड, तर तिमीले किन छोड्दैनौ? हेर्नु बाबाले कति अटेन्सन दिनुभएको छ। प्यारा बच्चाहरू, म आएरै तिमीलाई के भनेको छु, त्यो विकारलाई छोड, पतितपना छोड, तर पनि किन छोड्दैनौ? यत्रो समयले इसारा दिँदा पनि छोड्दैनौ? बाबा सोध्नुभएछ। बाबाले तिमीलाई पावन बनाउनुहुन्छ, तर तिमी पतित बनिरहन्छौ, यस्तो हुनु हुँदैन। धेरै यसरी पतित भन्छन्, कसैले सत्य बताउँछन्, बाबा यो भुल भयो। बाबा भन्नुहुन्छ कुनै पनि पाप कर्म भएमा के गर्ने? तुरुन्तै बताउने, एकछिनपछि बताउँछु अथवा बेलुका चाट भर्ने हो के अरे, भरे सुत्ने बेलामा बताउँछु भन्ने होइन रहेछ कि। हेर्नुहोस्, उत्तिखेरै बतायो भने बाबाले पनि हाम्रो आधा माफ गर्नुहुन्छ होइन, सुन्नुहुन्छ र उतिखेरै हामीलाई टचिङ गराउनुहुन्छ कि बच्चे अब तिमीले यसरी चल्नुपर्छ भनेर। त्यही भएर बाबा भन्नुहुन्छ तुरुन्तै बताऊ। कसैले सत्य बताउँछन्, कसैले फेरि झुटो नै बोलिरहन्छन्। कसले सोध्छ मैले कहाँ एक एकको मनलाई बसेर जानु, यो त हुन सक्दैन। तर आफैले के गर्नु पर्यो? बताउनु पर्यो होइन। म त आउँछु नै केवल राय दिन, पावन बन्दैनौ भने तिम्रो नै नोक्सान हुन्छ। मेहनत गरेर पावनबाट फेरि पतित बन्छौ भने गरेको कमाई के भयो? चट। अहिलेसम्म यति वर्षसम्म गरेको पुरुषार्थ फेरि हामी पतित बनेर झुट मात्रै बोल्छौँ, गलत कर्म मात्रै गर्छौँ, आफूलाई परिवर्तन गर्दैनौँ भने बाबा भन्नुहुन्छ बल्ल बल्ल गोरो बनेको फेरि कालै बन्न पुग्छौ। लाज लाग्छ, हामी स्वयं नै पतित बनेका छौँ, फेरि अरूलाई कसरी भनौँ पावन बन, भित्र मन खान्छ मैले कति आदेशको उल्लङ्घन गरेँ हैन। यहाँ तिमीले बाबासँग डाइरेक्ट प्रतिज्ञा गर्छौ, जानेका छौ बाबाले हामीलाई सुखधाम शान्तिधामको मालिक बनाइरहनु भएको छ। हाजिर नाजिर हुनुहुन्छ, हामी उहाँको सम्मुख बसेका छौँ। यिनमा पहिला यो ज्ञान कहाँ थियो र? कसमा कविता बहिनी के भन्नुहुन्छ बाबाले? यिनमा पहिला यो ज्ञान कहाँ थियो र? न कोही गुरु नै थियो जसले ज्ञान दियो बाबा ब्रह्मा बाबालाई।
यदि गुरु भएको भए त केवल एकलाई ज्ञान दिन्छन् र? गुरुका त सबै के हुन्? शिष्य हुन्, बच्चा हुन्, हैन? गुरुका अनुयायीहरू त धेरै हुन्छन् नि, एउटा मात्र कहाँ हुन्छन् र? यो बुझ्ने कुरा हो नि। तर सद्गुरु हुनुहुन्छ नै एक, उहाँले हामीलाई मार्ग बताउनुहुन्छ, हामीले फेरि अरूलाई बताउँछौँ। तिमीले सबैलाई भन्छौ बाबालाई याद गरौँ। उच्चभन्दा उच्च बाबालाई याद गर्नाले नै उच्च पद मिल्छ। तिमी राजाहरूका राजा बन्छौ। तिम्रो पासमा अनगिन्ती धन हुन्छ। तिमीले आफ्नो झोली भर्छौ नि। कि झोली चुनी छ? भरेका छौ कि छैन? बाबाले भन्नुहुन्छ भरेछौ नि झोली, हैन? तिमीले जानेका छौ बाबाले हाम्रो झोली खुब भरिरहनु भएको छ। भन्छन् कुबेरसँग धेरै धन थियो। वास्तवमा तिमी प्रत्येक को हो? कुबेर हौ। तिमीलाई वैकुण्ठ रूपी खजाना मिल्छ। खुदा दोस्तको पनि कहानी छ। अल्लाहलाई जसले पहिला भेट्थ्यो उसलाई एक दिनको लागि बादशाही दिन्थे। यी सबै दृष्टान्त हुन्। अल्लाह अर्थात् बाबा, उहाँले अवल दिन रच्नुहुन्छ अनि साक्षात्कार हुन्छ। तिमीले जानेका छौ वास्तवमा हामीले योग बलबाट विश्वको बादशाही लिन्छौँ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, यस आसुरी दुनियाँमा धेरै सहनशील बनेर रहनु छ। धारणा गर्ने पोइन्ट है। यस आसुरी दुनियाँमा धेरै सहनशील बनेर रहनु छ। कसैले गाली गरे पनि के गर्ने? हामीले पनि उत्तर दिने। बाबा भन्नुहुन्छ कसैले गाली गरे पनि दुःख दिए पनि सहन गर्नु छ। कसैले गाली गरे पनि दुःख दिए पनि के गर्ने? कसले भन्दैछ? भगवानको आज्ञा हो, मान्छेले थोरै भने आएर, हैन? त्यही भएर सहन गर्नु छ। किन सहन गर्ने? मैले उसले जे भने नि हो नि भन्न भएन। बाबा भन्नुहुन्छ सहन गर्नु छ। बाबाको श्रीमत कहिले छोड्नु हुँदैन। बाबाको श्रीमत कहिले छोड्नु हुँदैन। 2 नम्बर, डाइरेक्ट बाबाले पावन बन्ने आदेश दिनुभएको छ। डाइरेक्ट बाबाले पावन बन्ने आदेश दिनुभएको छ। त्यसैले कहिल्यै पनि पतित बन्नु हुँदैन। त्यसैले कहिल्यै पनि पतित बन्नु हुँदैन। कुनै पाप भएमा कहिले लुकाउनु हुँदैन। कुनै पाप भएमा कहिले लुकाउनु हुँदैन। कोसँग? बाबासँग लुकाउनु भएन। आफ्नो मनलाई लुकाउन सकिन्छ? सकिँदैन। भने भगवानको अगाडि लुकाइयो भने मनले त देखिरहेछ नि, हैन? कसैलाई भने छैन के अरे, के भयो कसैले देखे छैन के अरे भन्छौँ कि हामीले।
त्यही भएर बाबाले हामीलाई कति अटेन्सन दिइरहनु भएको छ। डाइरेक्ट बाबाले आएर, भगवान्ले आएर भन्दैछ, हेर्नुहोस् दुनियाँमा एकछिन व्रत बस्दा त ओहो आजको दिन हो भनेर मान्छेले कति नियम प्रतिज्ञालाई पालना गरेर कति डर हुन्छ भित्र भने अहिले भगवान् डाइरेक्ट आएर भन्दै हुनुहुन्छ, शिव बाबा बच्चे यो तिमीलाई के हो, मेरो आदेश हो, त्यसैले तिमी कहिल्यै पनि पतित बन्नु छैन, पाप गर्नु छैन र गल्ती पनि गर्नु भएन, भइहाल्यो भने पनि लुकाउन हुँदैन। यो धारणा गर्ने पोइन्ट बाबा भन्नुभयो। बाबा वरदान दिनुहुन्छ, परमात्मा मिलनद्वारा, परमात्मा मिलनद्वारा रूह रिहानको सही जवाब प्राप्त गर्ने, परमात्मा मिलनद्वारा रूह रिहानको सही जवाब प्राप्त गर्ने बाबा समान बहुरूपी भव। परमात्मा मिलनद्वारा रूह रिहानको सही जवाब प्राप्त गर्ने बाबा समान बहुरूपी भव। रूह रिहान गर्नुहुन्छ नि बाबासँग, हुन्छ कि हुँदैन कुराकानी? कति बेला हुन्छ? अमृत बेला हुन्छ पक्का है। त्यही भएर बाबा के भन्नुहुन्छ, परमात्माको मिलन गर्ने समय नै अमृत बेला। र त्यति बेला बाबासँग कुराकानी, हाम्रो बुद्धिको लाइन सही छ भने हामीले सोधेको प्रश्नको उत्तर अथवा हाम्रो मनका जति पनि व्यथा होलान् हैन, बाधा होलान्, ती सबै कुरो बाबालाई बताइयो भने बाबाले हाम्रो सबै एक एक कुरा सुन्नुहुन्छ र हामीलाई उति बेलै त्यसको जवाब पनि दिनुहुन्छ। त्यही भएर बाबा समान तिमी के बन, बहुरूपी। बाबा के कति समान के के कुरामा बहुरूपी हुनुहुन्छ? बाबा क्षमाको सागर, प्रेमको सागर, दयाको सागर, करुणाको सागर, ज्ञानको सागर हैन। बाबा निराकारी, आकारी, साकारी हैन, सबै हुनुहुन्छ नि। त्यस्तै बाबाले के भन्नुभएको छ, बाबा समान तिमी पनि बन भनेर आज विशेष वरदान दिनुभएको छ। स्पष्टीकरण, जसरी बाबा बहुरूपी हुनुहुन्छ, जसरी बाबा बहुरूपी हुनुहुन्छ, सेकेन्डमा निराकारी स्थितिबाट, सेकेन्डमा निराकारी स्थितिबाट आकारी वस्त्र धारण गर्नुहुन्छ। निराकारी स्थितिबाट आकारी वस्त्र धारण गर्नुहुन्छ। त्यस्तै तिमीले पनि यस माटोको ड्रेसलाई छोडेर, त्यस्तै तिमीले पनि यस माटोको ड्रेसलाई छोडेर आकारी फरिस्ताको ड्रेस, चम्किलो ड्रेस पहिरियो भने सहज मिलन पनि हुन्छ। फरिस्ताको ड्रेस, चम्किलो ड्रेस पहिरियो भने सहज मिलन पनि हुन्छ र रूह रिहानको स्पष्ट जवाब समझमा आउँछ। मिलन पनि हुन्छ र रूह रिहानको स्पष्ट जवाब समझमा आउँछ। किनकि त्यो ड्रेस पुरानो दुनियाँको, किनकि त्यो ड्रेस पुरानो दुनियाँको वृत्ति र भाइब्रेसनबाट, वृत्ति र भाइब्रेसनबाट, मायाबाट पानी र आगो प्रुफ हुन्छ। वृत्ति र भाइब्रेसनबाट, मायाबाट पानी र आगो प्रुफ हुन्छ। त्यसमा मायाले बाधा पार्न सक्दैन। बाबाले विशेष वरदान दिनुभयो। जसरी बाबा बहुरूपी हुनुहुन्छ, सेकेन्डमा निराकारी स्थितिबाट आकारी वस्त्र धारण गर्नुहुन्छ, त्यस्तै बाबा भन्नुभयो तिमी बच्चाहरूले पनि यो माटोको ड्रेस हैन, यो शरीर भनेको के हो, पाँच तत्त्वले बनेको ड्रेस हो हैन, तर यसलाई छोडेर आकारी फरिस्ताको ड्रेस। त्यही भएर बाबाले हामीलाई ड्रेस पनि कस्तो दिनुभएको छ, सेतो।
हैन, ईश्वरीय विश्वविद्यालयको युनिफर्म सेतो छ। फरिस्ताको ड्रेस नै के हुँदो रहेछ? चम्किलो सेतो हुन्छ, एन्जलहरूलाई देखाउँछ नि माथि उडेको। त्यस्तै ड्रेस पहिर्यो भने फरिस्ताको स्वरूपमा बुद्धिले पनि आकारी स्वरूपमा हामी टिकियो भने बाबासँग हाम्रो के हुँदो रहेछ? सहज मिलन हुन्छ। किनकि बाबा समान बनाउनलाई त बाबा समान बन्नै पर्यो नि त हामी, हैन, त्यस्तै बन्नु पर्यो नि त। बाबा आकारी हुनुहुन्छ, फरिस्ता हुनुहुन्छ भने हामी साकारी भइयो भने फेरि मिलन हुन सकेन। त्यसैले फरिस्ताको ड्रेस लगायो भने बाबासँग सहज मिलन पनि हुन्छ र बाबासँग हामीले गरेको कुराकानी रुहरिहानको पनि हामीलाई स्पष्ट जवाब समझमा आउँछ। कति बच्चाहरूले बाबाले भन्नुभएको कि मायाले भनेको बुझ्दैनन् इसारा, हैन, किनकि लाइन क्लियर हुँदैन। तर स्पष्ट जवाब बुझ्नको लागि बाबाले आज विशेष हामी बच्चाहरूलाई फरिस्ताको स्वरूपमा टिक, आफ्नो त्यो ड्रेस लगायो भने पुरानो वृत्ति, पुरानो भाइब्रेसन, दुनियाँको यो विकारबाट चर्किएको आगो, हैन, माया अथवा यो विकराल परिस्थिति, पानी, सबै कुराबाट तिमी के हुन्छौ? प्रुफ, वाटर प्रुफ ड्रेस लगाइन्छ नि, त्यस्तै माया प्रुफ ड्रेस भनेको के रहेछ? फरिस्ताको ड्रेस रहेछ। त्यसमा मायाले बाधा पार्न सक्दैन। बाबा स्लोगन भन्नुहुन्छ, दृढताले असम्भवलाई पनि सम्भव गराइदिन्छ। दृढताले असम्भवलाई पनि सम्भव गराइदिन्छ। तर दृढ सङ्कल्प, तपस्या भनेकै भन्नुभएको थियो नि बाबाले अव्यक्त मुरलीमा, तपस्या भनेकै के हो? दृढता हो, हैन। दृढ सङ्कल्प लिनु पर्यो जसले जस्तो सुकै असम्भव परिस्थितिलाई पनि फेरि सम्भव गराइदिन्छ। बाबा मुरलीको सारमा बताउनु भयो, मिठे बच्चे, तिम्रो कर्तव्य हो सबैलाई स्थायी सुख र शान्तिको मार्ग बताउनु, शान्तिमा रहेर शान्तिको बक्सिस देऊ। प्रश्न सोध्नुभएको थियो, कुन गहन रहस्यलाई बुझ्नको लागि बेहदको बुद्धि चाहिन्छ? बाबा उत्तर बताउनुभयो, ड्रामाको जुन सिन जुन समय चल्नु छ त्यति नै बेला चल्छ, यसको एकुरेट अवधि छ। बाबा पनि आफ्नो एकुरेट समयमा आउनुहुन्छ, यसमा एक सेकेन्डको पनि फरक पर्न सक्दैन। पुरा 5000 वर्षपछि बाबा आएर प्रवेश गर्नुहुन्छ। यो गहन रहस्य बुझ्नको लागि बेहदको बुद्धि चाहिन्छ। ओम शान्ति।